नमस्कार दर्शकबिनहरू, आज म विशेष गरी लम्किचुवा नगरपालिकाले अहिलेसम्म पनि सुधारै गर्न नसकेको एउटा विषयवस्तु जो शिक्षकसँग प्रत्यक्ष जोडिएको छ, त्यो विषयवस्तुको बारेमा म यहाँ कुरा गर्न गइरहेको छु। हामी अर्धवार्षिक परीक्षाको निकै नजिक छौँ। मैले त्यहाँ लम्किचुवा नगरपालिकामा करिब 2 वर्ष सामुदायिक विद्यालयमा शिक्षण गरेको छु, जनसेवा माध्यमिक विद्यालयको माध्यमबाट। लम्किचुवा नगरपालिकाको शिक्षा समितिले विशेष गरी सुधार गर्नुपर्ने एउटा विषयवस्तु छ, जुन कुरा म आज यो भिडियोमा भन्न गइरहेको छु। र यो धेरै ठुलो व्यापक विषयवस्तु त होइन, तर विद्यार्थीसँग प्रत्यक्ष जोडिएको विद्यार्थीका लागि चाहिँ सबैभन्दा ठुलो विषयवस्तु, शिक्षकका लागि सबैभन्दा ठुलो विषयवस्तु। तर त्यहाँ शिक्षा समितिमा बसेका र अझै भन्ने हो भने त्यहाँको शिक्षा शाखा प्रमुखलाई चाहिँ यो विषयवस्तु सामान्य लागेको र अहिले वर्षौँदेखि अहिलेसम्म सुधार हुन नसकेको विषयवस्तु चाहिँ हो है। अर्धवार्षिक परीक्षा हाम्रो नजिकै छ। परीक्षाको बेला के हुन्छ भने शिक्षकले पढाएको पाठहरू एकतिरको हुन्छ, प्रश्न पेपरमा प्रश्नहरू अर्कोबाट आउँछ, अनि शिक्षकले जान्नुहुन्छ क्लासमा, क्लासमा गएर क्वेसनहरू काट्नुहुन्छ पेपरमा, यो क्वेसन काटेर अनि अर्को नयाँ नयाँ क्वेसन राख्नुहुन्छ। विद्यार्थीको दिमागमा जान्छ यो सरले के गरेको होला, एउटा पढाउनु भएको छ सरले, अर्को प्रश्न आएको छ, अनि के भएको होला, नयाँ सर भएर हो कि पढाएको त एउटा पनि फस्दैन, एउटा पनि आउँदैन, पाठै मिल्दैन, 20वटा क्वेसनमा 5वटा क्वेसन पनि फस्दैन, के भएको होला भनेर विद्यार्थीले शिक्षकलाई डाउट गर्ने। अनि शिक्षक चाहिँ अफिसमा आउने, प्रसँग कुरा गर्ने, तर मुख्य ठाउँमासम्म पुर्याउन शिक्षकलाई अलिक गाह्रो सकस परिरहेको विषयवस्तु हो यो। कैलाली जिल्लाको लम्किचुवा नगरपालिकाको विषयवस्तु हो यो, सिन्धुलीको मरिन गाउँपालिकाको त होइन, तर मरिन गाउँपालिकाबाट हामीले सिक्नै पर्ने एउटा विषयवस्तु यहाँनिर छ। अब हामीले के गर्न सक्छौँ त? के गर्न सक्छौँ भने लम्किचुवा नगरपालिकाले एउटा क्यालेन्डर बनाएको होला, शैक्षिक क्यालेन्डर। शैक्षिक क्यालेन्डरमा पक्कै पनि विभिन्न विषयवस्तु समावेश भएको होला। त्यो क्यालेन्डरमा त त्रैमासिक कहिले, अर्धवार्षिक कहिले, वार्षिक कहिले, सबै विषयवस्तु त्यसमा उल्लेख भएको होला। तर एउटा विषयवस्तु उल्लेख भएन, त्यो हो कुन पाठ प्रथम त्रैमासिकमा पढाउने, कुन पाठ अर्धवार्षिकमा पढाउने, कुन पाठ वार्षिकमा पढाउने। यो मरिन गाउँपालिकाले निकालेको शैक्षिक क्यालेन्डर हो। यो क्यालेन्डरमा मजाले दिएको छ। यो क्यालेन्डरबाट इजिली पढाएको विषयवस्तुभन्दा बाहिरको पाठबाट प्रश्न बन्दै बन्दैन, किनकि यसको आधारमा प्रश्न निर्माण हुने हो र शिक्षकले पढाइराख्दा नयाँ होस् वा पुरानो होस्, जुनसुकै ठाउँबाट आएको होस्, पढाएको प्रश्नहरू पनि फस्ने हो पाठबाट, एउटा प्रश्न बाहिर जाँदैन। अर्को कुरा विद्यार्थीलाई पनि ढुक्क भयो नि कि मैले यतिवटा पाठ पढेपछि अर्धवार्षिक परीक्षाको तयारी हुन्छ भन्ने त निश्चित भयो नि। तर लम्किचुवामा फेसबुकमा फोटोहरू हालिन्छ पेपरहरूको बेला बेलामा कि यो भएन ऊ भएन, यता पढाएको आएन उता पढाएको आएन भनेर राखिन्छ, तर सुधार चाहिँ अहिलेसम्म भएको छैन। म चाहन्छु आगामी शैक्षिक वर्षको क्यालेन्डर बन्दै गर्दा यी विषयवस्तुहरू पनि समावेश हुन् कि कुन परीक्षामा कुन विषयको कुन पाठसम्म पढाउने भन्ने विषयवस्तुहरू समावेश हुनुपर्छ। यो सुधार गर्नै पर्ने विषयवस्तु हो। र मरिन गाउँपालिकाले बनाएको क्यालेन्डरमा थुप्रै फिचरहरू राम्रो राम्रो छ, थुप्रै विशेषताहरू छ, तर मैले अरू एक्सप्लेन गरिनँ यहाँ, मैले मनन गरेँ, यहाँ एक्सप्लेन गरिनँ। चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो सुधार गर्नै पर्ने विषयवस्तु जुन शिक्षकका लागि र विद्यार्थीका लागि निकै महत्त्वपूर्ण, तर शिक्षा समितिका लागि, बिनीका लागि, मेयरका लागि, उपमेयरका लागि सामान्य विषयवस्तु होलान्, तर वर्षौँदेखि अझै भन्यो भने अहिलेसम्म पनि जिउको तिउ रहेको, सुधारै नभएको विषयवस्तु चाहिँ यही हो। आगामी अर्को नयाँ भिडियोमा अर्को विषयवस्तुका साथ आउने बाचा गर्न चाहन्छु।